अहिले सामाजिक सञ्जाल सबैतिर सुकुम्बासी एकदम चलिरहेको छ। ए बालेनको डोजर भनेको छ होइन, त्यो भन्यो भने चल्छ नि त, त्यसरी चलिरहेको छ। सो सबै काम भइरहेको छ, राजनीतिकरण गर्ने गरिरहेछन्, आफ्नो बेनिफिट लिइरहेछन्, त्यो सबै कुरा ठिक छ। गैर कानुनी रूपले बसिरहेका छन् नि जुन, तिनीहरूको जग्गामा बनेको संरचना भत्काउनुपर्छ, त्यसमा केही गलत छैन, केही पनि गलत छैन, भत्काउनै पर्छ, बकाइदा भत्काउनुपर्छ। तर यो पक्ष र विपक्ष बिचको जुन राजनीतिकरण भइरहेको छ नि, त्यसमा तपाईँहरू बच्नुहोस्, बच्नुहोस् र मानवताको नजरले इम्प्याथी देखाउनुहोस्। त्यो भत्केको कुरा भत्काउनु हुँदैन नभन्नुहोस्, मैले भत्काउनु हुँदैन भनेर जान्नुहोस् भनेको छैन, तर जो एक्चुअलमा पीडित छन् नि तिनीहरूप्रति इम्प्याथी चाहिँ राख्नुहोस्, किनभने इम्प्याथी राख्नु जरुरी हुन्छ समाजमा बस्ने हो भने। जो एक्चुअलमा पीडित छ नि, जसले ठगिएका छन्, जो चाहिँ भाडातिर बसिरहेका छन्, या फेरि जो चाहिँ एक्चुअलमा सुकुम्बासी छन्, जसलाई चाहिँ गाह्रो परिरहेको छ, अचानक रातारात घर छोडेर जा भन्दाखेरि अप्ठ्यारो परेको हुन्छ, जसलाई थाहा छैन यो बारेमा, जो अनभिज्ञ छन्, तिनीहरूलाई जुन आपत परेको छ नि तिनीहरूप्रति चाहिँ इम्प्याथी देखाउनुहोस्। एउटाले 2.5 तला घर बनायो भन्दैमा सबै सुकुम्बासी खत्तमै भनेर नजानुहोस्। बहुमतको सरकार छ, झन्डै झन्डै दुई तिहाईको सरकार छ, यसले सबै कुरा प्रक्रिया पुऱ्याएर गर्न सक्छ क्या। तपाईँलाई जति लागोस्, विश्वास लागोस् नलागोस्, प्रक्रिया पुऱ्याएर गर्न सक्छ। झन्डै झन्डै दुई तिहाईको सरकार छ। अब यसलाई पनि अझै तपाईँहरूले होइन दया गरेर होइन यिनीहरूलाई काम गर्न दिन्थे यताउता गरेर हेर्नुहुन्छ भने त्यो चाहिँ भ्यालिड हुँदैन। उनीहरूले काम राम्रो तरिकाले ढङ्ग पुऱ्याएर, विधि पुऱ्याएर, कानुन बमोजिम काम गर्न सक्छन्।